निर्वाचन आयोगले 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। उक्त आचार संहिता माघ पहिलो साताबाट लागू हुने आयोगले स्पष्ट पारेको छ। यो सँगै यसपटकको आचार संहिता अनुगमनमा कडाई गरिनुका साथै सचेतनामुखी भन्दा सजायमुखी बनाइएको छ। जसअनुसार नेता, उम्मेद्वार वा कार्यकर्ताले आचार संहिताको उल्लङ्घन गरे उम्मेदवारी खारेजीसम्मको समेत सजायको व्यवस्था गरिएको छ।
निर्वाचन आयोगले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आचार संहिता स्वीकृत गरेको छ। यसपटक आचार संहितामा दल वा उम्मेद्वारले निर्वाचन घोषणा पत्रमा उल्लेख भए बमोजिमको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने व्यवस्था थपिएको छ। यसैगरी हरित निर्वाचनको परिकल्पना गरिएको छ। यस अन्तर्गत प्रदूषण नियन्त्रण हुने गरी वातावरण मैत्री डिजिटल प्रचार गर्नुपर्नेछ। एआईको दुरुपयोगलाई पनि आचार संहिताको दायरामा ल्याइएको छ। आचार संहितामा सरोकारवालाले सरकारी तथा सार्वजनिक संस्थाले कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा स्रोत साधन र सम्पत्ति प्रयोग गर्न नहुने, निर्वाचन व्यवस्थापनसँग सम्बन्धित कार्यमा अवरोध गर्न नहुने, सरकारी सार्वजनिक संस्था तथा विद्यालय क्षेत्रभित्र निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न नहुने भनिएको छ। यसैगरी दल वा उम्मेद्वारको चुनाव चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, ट्याटु जस्ता सांकेतिक सामग्री उत्पादन, प्रयोग, बिक्री, वितरण वा प्रदर्शन गर्न नहुने र स्वीकृति नलिई कसैको निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनैतिक गतिविधि वा प्रचार गर्न नहुने भनिएको छ। उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार प्रस्तावक समर्थक सहित 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने र यसरी जाँदा बाजागाजा तथा झाँकी सहित जान नहुने भनिएको छ। यसैगरी online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटीएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारको बारेमा कुनै प्रचार प्रसार गर्न नहुने भनिएको छ। ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी चुनाव प्रचार गर्न नहुने, बालबालिकालाई निर्वाचन प्रचारमा प्रयोग गर्न नहुने, निषेध गरिएको समय र स्थानमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक भेला गर्न नहुने, सार्वजनिक यातायातमा अवरोध हुने गरी जुलुस, सभा, भेला गर्न नहुने भनिएको छ। कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई चुनाव प्रभावित पार्ने उद्देश्यले तोडमोड गरी सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट गर्न नहुने, निर्वाचनको विश्वसनीयता वा आयोग, आयुक्त वा कर्मचारीको प्रतिष्ठामा प्रतिकूल असर पर्ने गरी कुनै अवाञ्छित लाञ्छना लगाउन नहुने, कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा प्रकाश वा प्रसारण गर्न नहुने भनिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।